सज्जन, म घुम्दै जाँदा 105 वर्षकी वृद्ध आमाको समवेदना लेख्ने सौभाग्य पाएको छु। यस्ता आयु विरलै हुन्छन्। यो कविता अनिवार्य सुन्न र सेयर गरिदिन पनि म अनुरोध गर्दछु र मैले जानेसम्म टुटेफुटेका दुई शब्द कविता लेखेको छु। स्वर्गीय बिस्नुमाया बास्तोला, उहाँको जन्म पाँचथर जिल्लाको च्याङथापुमा छ, कर्मघर पनि त्यहीँ रहेछ र झापाको गोल्डा हुँदै हुँदै अहिले बिर्तामोड 2 मा उहाँको देहावसान भएको छ। श्रीकृष्ण रामका पुर्खा रामायण र चरित्र छ, छन्दमा पितृको सम्मान शुद्ध पूर्ण पवित्र छ। अनादि निधन देव शङ्खचक्र गदाधर, बास्तोला विष्णुमायाको तिम्रै हामी पर्यौँ भर। 1976 असोज 26 च्याङथापु जन्मेर 81 जेठको 18 गते जानुभयो बितेर। सन्तोकै गरौँ आयुमा यिनको 105 हो पुरा। हेमलाल अवलक्ष थिए यिनका सासु र ससुरा। यी कान्छी छोरी रहेछन् माइती कोइकेल थर हुन् यिनी। बास्तोला पूर्णानन्द थिए पति तिनकी यी सगिनी। भगवानलाई पुकारा गर्दैछु श्रद्धा र छन्दमा। देवतामा बिन्ती हाम्रो त्रिभुवनभरिकै चन्द्रमा सूर्य तारा, जलमा बस्ने कति छन्, थलबिच कति छन्, धरतीका तीर्थ सारा। आउने जाने नियम यो प्रकृति नियम हो, रोकिने छैन कहिल्यै, कहिल्यै फिर्दै नफिर्ने भई अबै जाँदा आँसु झारे लु मैले। ब्रह्मा विष्णु र शम्भु त्रिभुवन जननी श्री गणेशबाट यो पार, यिनको बाटो उज्यालो गरिदिनु सबले देवतामा नमस्कार। 104 7 महिना र 21 दिन त आयु भो, सात बहिनी त छोरी भन्थे, चार त छोरै हो। प्रजापति लीला भोला जीवन छोरा देखिन्छ, सात छोरीमा कोही त स्वर्गवासै भेटिन्छ। दमन्ता र भीममाया हुन् तीन बुहारीका नाम परी, साइली बुहारी विदेशी हुन् युरोप इटली। जेठी बुहारी दाहाल माइती, माइली माइती गौतम हो, कान्छी विष्णु साइली बुहारी इटालियन भो। मारिया रोजा हो नाउँ, साइली बुहारी नाम पनि, के के थर छन् विदेशीका जान्दिन पनि। कति छन् त यिनका छोरी सुन्नु सब नाम पनि, के के थरी ज्वाइँ होलान् लेखौँ गाउँ पनि। बिस्नुमाया झम्केश्वर कोइकेल बास्तोला थर, पाँच थर च्याङथापुको जन्म त्यहीँ कर्म घर। हरिलाल र नारद विष्णु तुलाराम र भवानी, नवराज छन् यिनका ज्वाइँ कहाँ हुनु कमी। कोइकेल यिनका माइती रहेछन् 10 छोरीकी ती धनी, 10वटी त दिदी भन्थे कान्छी हुन् यिनी। यिनको जन्म च्याङथापु हो, च्याङथापुमै कर्म घर, कोइकेल यिनका माइती रहेछन् बास्तोला भो थर। गोल्डाप झापा बसाइ आए धेरै वर्ष त्यहाँ बसिन्, बिर्ता 2 को 72 सालदेखि बस्या थिइन्। 21 यिनका नाति भन्थे, 18 नातिनी हो, पनाति चाहिँ 34-40 पनाति नै भो। चारजना त जनाति छन् सोद्धा मैले जानेको, हजुरआमा बिस्नुमाया सबले मानेको। कति होलान् यिनका माइती दाजुभाइ के कति दिदी यिनका नावै लेखौँ भएका जति। कति छन् त लेख्नै पर्दा यिनका देवर जेठाजु भान्जा भान्जी लेख्नुपर्छ नन्दा आमाजु। बेकामे यी छँदै छैनन् राम्रै भन्थे नतिजा, कति छन् त लेखौँ अब यिनका भतिजा। काका काकी बडा र बढी आमा नाउँ पनि, तिनका सन्तान कति फैले लेखौँ गाउँ पनि। यिनको आयु राम्रै रहेछ इतिहासमा यी धनी, धर्म कर्म के के गरिन् लेखौँ त्यो पनि। कतिवटा पुराण लागे रुद्री चण्डी थिए होला, पढ्ने लेख्ने राम्रो गर्ने अहिले हो बेला। दान धर्मका कुरा हुन्छन् चन्दा दिएको थियो होला, सबै कुरा समेटेरै लेख्ने यो बेला। दशरथको श्रीरामले छन्दलय लेखाए, मेरै जस्तो गरून् भनी बाटो देखाए। छन्दलय राम्रो लेखे श्रीरामको सपोर्ट भो, राम जस्तो नगरेमा उनकै विरोध भो।
राम्रो यिनको नलेखिदिए मन रुन्छ कि रुँदैन, भगवानको विरोधी काम क्रियै हुँदैन। राम जस्तो गर्ने होइन उनको जस्तो गर्ने हो, जति गति छाडे पनि हामी मर्ने हो। वशिष्ठ र वाल्मीकिलाई श्रीरामले डाकेर पितृ उद्धार गर्नुभयो छन्द राखेर। छन्दमा पितृको सम्मान दृष्टि हो सरासर, पढ्दै होइजान्छ भन्दैछन् 32ले हुन्छ पास तर। दानो मुठी छौँ हामी श्रीकृष्ण राम हुन् मुरी, मानुसम्म पनि छैनौँ किन गर्नु चोरीपुरी। राम्रै लेख्थे मैले यिनको सज्जन हुन् विवेकी, खाता कलम मसी किन्न धनको कवि दुखी। केमा लेख्नु खाता कलम मसी नकिनेर, सम्पत्तिको दुखी कवि दयालुको भर। ईश्वरले रच्या हुन्छन् दयालुका हात, के लगिन् त यिनले पनि दया धर्म साथ। ठुलो रकम खोज्दिन म यथाशक्ति झारौँ, 5-10 देखि 150 खाली चाहिँ नपारौँ। आमामा श्रद्धा र सम्मान पुर्याउने इच्छा हुनेले कविलाई खाता कलम मसी किन्न खर्च दिनुहोला। कविलाई खर्च दिँदाखेरि मुष्ट दिने होइन, व्यक्तिगत 5 रुपियाँ दिनुहोस्, मुष्ट व्यक्ति आफ्नो व्यक्तिले आमाको नाममा आँसु झारेको त्यो तपाईँहरूको। भन्दै भन्दै दशौँ दिनका दिन भरिसके दाजुभाइहरूले यो खाता कलम मसीको उपलब्ध गराइदिन अनुरोध गर्दै दुई शब्द बिस्नुमाया बास्तोलाप्रति श्रद्धा जगाउँदै जगाउँदै कविताबाट बिदा। कविता श्रवण गर्ने श्रवणजनलाई पनि धन्यवाद।